नमस्ते सबैजनालाई, जय देश जय नेपाल। आज पनि मेरो छुट्टी थियो। अब म कपाल काट्न आएको छु, यहीँ कपाल काट्ने ठाउँमा आएको छु। अब हाम्रो यहाँ कपाल काट्ने मान्छे चाहिँ साथी चाहिँ बिजी छ, अर्को मान्छेको काट्दैछ। अब त्योभन्दा पछाडि मेरो टर्न आउँदैछ। सबैजनालाई अब यो 2025को हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। 2024मा जति पनि पेन्डिङ भएको कामहरू तपाईँहरूको अवश्य पनि पुरा होस्। सबै कामहरू राम्रोसँग गर्नुहोला। आफ्नो कुनै कमी कमजोरी छ भने त्यसलाई 2025 सालमा चाहिँ सुधार्नुहोला। त्यही हो। अब जिन्दगीमा धेरै अपर्च्युनिटीहरू पनि आउँछन्, जिन्दगीमा धेरै च्यालेन्जेसहरू पनि आउँछन्। यो सबै कुरालाई फेस गर्नुपर्ने हुन्छ हामीले। त्यही भएर अब 2025 मेरो लागि त धेरै टफ छ। अब मैले टफ हुँदै पनि अब गर्नुपर्छ। अब अरूलाई भनेर पनि हुँदैन, आफ्नो कामहरू सबै आफैले गर्नुपर्छ। अब सबै त्यही हो, भनेको जस्तो सजिलो पनि हुँदैन र त्यति गाह्रो छ भनेर गर्न छोड्नु पनि हुँदैन। लाइफमा सबै कुराहरू च्यालेन्जेस नै छ। 2025मा जति पनि मैले जति पनि 2016देखि मैले जति पनि मेरो आफ्नो रोड म्यापहरू, जति पनि मेरो आफ्नो प्लानहरू मैले सेट गरेको थिएँ, त्यो रोड म्यापहरू मेरो 2021भित्रमा सबै कम्प्लिट भयो। त्योभन्दा पछाडिको टाइम 2024सम्म म अलिकति केही समयमा म चाहिँ के गर्ने, मेरो रोड म्याप चाहिँ के हो, अब मेरो फ्युचर प्लान चाहिँ के हो भन्ने कुरामा म आफै पनि कन्फ्युज थिएँ। किनभने लाइफ चलिरहेछ, चल्न देऊ न त, अहिले राम्रै छ भन्ने हिसाबले थियो। तर 2025मा 24मा आएर चाहिँ मैले 24 सकिँदै गर्दाखेरि चाहिँ मैले अब केही न केही रोड म्याप मैले बनाउनु पर्ने हुन्थ्यो र लाइफको लागि मलाई जुन हरेक कुराहरू अपर्च्युनिटी सँगसँगै च्यालेन्जेसहरूलाई कसरी फेस गर्ने भन्ने कुराहरूमा म अलिकति सोच्न बाध्य भएको थिएँ। त्यसैको हिसाबले मैले केही कुराहरू मैले सोचेको छु। अभियसली मैले फेरि पनि अब जसरी मैले 2021-22लाई मैले 2021लाई मैले जुन हिसाबले एउटा गोल्डन टाइमको रूपमा लिएको थिएँ, त्यसै गरी अब 2025लाई मैले आधार मानेर 2030, 2030को चाहिँ 2030 यानि कि 2030को चाहिँ मैले एउटा प्लान मैले पनि बनाएको छु। त्यो बेलासम्म अब मैले अब हरेक कुराहरू जुन आफूले सोचेका कुराहरू, आफ्नो मनमा भएका कुराहरूलाई कसरी परिपूर्ति गर्ने भनेर त्यसको लागि अवश्य पनि म आफ्नो गृह कार्य घनीभूत रूपमा गर्नेछु। त्यही हो, तपाईँहरूले पनि नयाँ साल मनाउनु होला। तपाईँहरू कुन ठाउँबाट, कहाँ कहाँबाट, विभिन्न ठाउँबाट बसेर आफ्नो नयाँ साल मनाउनु भयो होला। अवश्य पनि नयाँ सालमा नयाँ जोस जाँगर, नयाँ उमङ्गका साथ तपाईँहरू पनि अगाडि बढ्नुहोला। अवश्य पनि तपाईँहरूले पनि एउटा सोच राख्नुहोला। विदाउट सोच तपाईँहरूले काम गर्नुभयो भने अवश्य केही पनि हुँदैन। त्यही भएर जिन्दगी अगाडि बढाउनु छ। तपाईँले पनि अरूले भन्दा डिफ्रेन्ट तरिकाले आफ्नो लाइफलाई अगाडि चाहिँ बढाउन चाहनु भएको छ भनेदेखि डेफिनेटली त्यो कुराहरू तपाईँले गर्नुपर्छ। यदि त्यो गरेन भने अब अभियसली हामीले सोचेको र खोजेको जस्तो हाम्रो सोचभित्र परिवर्तन हुन सक्दैन, हाम्रो लाइफ अगाडि बढ्न सक्दैन। नर्मली दाल भात खाएर जति पनि मान्छेहरूले गर्ने एउटा बेहोरा छ, जुन हिसाबले डेली बेसमा मान्छेहरूले जुन हिसाबले आफ्नो लाइफलाई अगाडि बढाउने गर्छ, त्यो त भइ नै हाल्छ। त्यो त सबैले गरेकै कुरा हो, त्यसमा कुनै दिक्कत छैन। तर अलिकति एक्स्ट्रा लाइफ जिउनु पऱ्यो, अलिकति लाइफलाई अलिकति हुन्छ नि आफ्नो एउटा कम्फर्ट जोनबाट बाहिर निकालेर केही अचिभमेन्टहरू गर्नु पऱ्यो भने अभियसली तपाईँहरूसँग पनि एउटा प्लान हुनुपर्छ। प्लान त्यो हिसाबले हुनुपर्छ जुन जेन्युन हुनुपर्छ, जुन तपाईँले एउटा लिमिटेड टाइम टेबलभित्र गर्न सकिने त्यो काम हुनुपर्छ। अनि मात्रै तपाईँ सक्सेस हुन्छ। र सक्सेस हुनको लागि पनि तपाईँसँग चाहिँ के कुरा गर्ने त भन्ने कुरा स्पष्ट खाका तपाईँसँग तयार भएको हुनुपर्छ। त्यो हिसाबले एउटा व्यापारीदेखि लिएर एउटा शिक्षकदेखि लिएर एउटा स्टुडेन्टदेखि लिएर हरेक क्षेत्रमा हरेक मान्छेले आफ्नो एउटा प्लान राख्ने गरेको हुन्छ, एउटा किसिमको सोच राखेको हुन्छ र त्यो सोच अनुसार मान्छे अभियसली पुरा हुन्छ र सक्सेस हुन्छ। मैले पनि त्यो कुराहरूलाई आधार मानेको छु। अभियसली मैले पनि त्यही कुराहरूलाई चाहिँ अब आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्ने प्रयास गरेको छु। र प्लान के हो भनेर अवश्य पनि तपाईँहरूलाई जिज्ञासा हुन सक्ला। त्यो कुराहरू म तपाईँहरूलाई यो भन्न चाहन्छु कि इभन तपाईँहरूले पनि आफ्नो प्लान के छ भनेर चाहिँ सेयर नगर्नु होला अरूलाई, तर एउटा प्लान चाहिँ हुनुपर्छ, एउटा रोडम्याप चाहिँ हुनुपर्छ। तर रोडम्याप के हो भन्ने कुरा त्यो तपाईँ आफैमा चाहिँ निर्भर हुनुपर्छ। र अभियसली तपाईँले पुरा गरिसके पछाडि त त्यो सेयर गर्ने कुरा, अरूलाई भन्ने कुरा त्यो छँदैछ। मैले पनि तपाईँहरूलाई यो कुरा चाहिँ म सस्पेन्समा राख्छु। के प्लान हो त मेरो, 2030सम्म मैले के गर्ने निर्णय गरेको छु भन्ने कुराहरूलाई मैले अभियसली पनि मैले मेरो आफ्नो युट्युब भ्लग मार्फत तपाईँहरू सबैजनालाई मैले भन्ने नै छु। र यति नै हो आजको सर्टकट भिडियो मेरो। एक्चुली नयाँ वर्ष 2025को हार्दिक मङ्गलमय शुभकामना। देशमा रहनुहुने, विदेशमा रहनुहुने, आफ्नो कारणवश आफ्नो फ्यामिलीबाट टाढा हुनुभएको, सँगै हुनुभएको सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। 2025मा तपाईँको सोच, तपाईँको विचार सबै कुरा कार्यमा परिणत होस् भन्दै मेरो विनम्रतापूर्वक तपाईँहरूप्रति चाहिँ हार्दिक शुभकामना व्यक्त गर्दै आजको भ्लगलाई छोटो मिठो तरिकाबाट मैले फेरि यही अब केही समय पछाडि म कपाल काट्न जाँदैछु, त्यही भएर म यहीँनिर अन्त्य गर्ने तपाईँहरूलाई बाचा गर्नेछु। Okay guys, bye, see you all.